आजको यस लोकदोहोरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको 12औं साधारण सभामा यहाँ उपस्थित हुन पाएकोमा हामी साह्रै नै खुसी छौँ र यो दोहोरी प्रतिष्ठाको 12 वर्षसम्मको यो सफलताको लागि धेरै धेरै धन्यवाद दिँदै सेवा यो नारायण हरि जय गुरु गणेश। नारायण राम लक्ष्मी पार्वती विष्णु रुद्र यमराज श्री चन्द्र सूर्यहरू सबलाई म पुकार्दछु यस देवता जति छन् अरू। स्वर्गदेखि लिएर पाताल तकका देवताहरूले पनि हाम्रो मन सम्पूर्ण गराइदिनुहोस् अवतारले पनि। नारायण हरि सरस्वती माई तिमीले सरस्वती हाम्रा उनै स्थानीय देवी देवतालाई सम्झिँदाखेरिमा हे प्रभु गण्डकी कोशी गोदावरी बागमती नेत्रावती मनहरा माथि कालेश्वर पापेउमा कुबेश्वर नलुमा पाथीभरा लेका माथिलेश्वर चौरासी सन्तानेश्वर बागमती छेउ पशुपति गोदावरी फुलचौकी चापागाउँ बाराही देवी देवता छन् जति। नारायण हरि यतैबाट नमस्कार। पशुपतिनाथलाई फुलबारे घाटलाई नारायण हे प्रभु, हाम्रो छोरा किन भयो भन्दाखेरिमा खानालाई त बाबु पशुले नि खान्छ, छोराछोरी त बाबु पशुले नि पाउँछ, लागे कोसेलाई पनि जबनी रात लाउँछ, मानिसको छोरा भाइ हो किन भएको होला? नारायण हरि किन फुलेको? मानिसको छोरा किन भएको होला? नारायण बिहा सुन भनेर कान बनिए के गर्नु दिएको सेवा गर्ने त हात पनि बाला दिए के फल। चितो भर्न चढ्न पनि हो नस्वार्थका खातिर, यो झोला उपकार निम्ति पनि हो श्रृङ्गारमा के छ? हरि आखिर केही छैन।
मर्दा जाने साथमा जाने। मर्दाखेरि रानी र मर्दाखेरि छोड्ने एउटा कुरो छ। के भन्दाखेरिमा बेलामा जब बाइसीले राज्यलाई एउटै बनाउने पृथ्वीनारायण शाह मरेर गए पनि उनको नाम छ। जब चाहिँ केटीकेटी र महिला लिएर सारा देशको किला जोगाउने अमर थापा भक्ति थापा मरेर गए पनि नाम छ। जब कीर्ति चाहिँ रहन्छ बाबु मर्दाखेरि पाप पुण्यसँगै जान छ। नारायण हरि स्वर्ग जाने बाटोमा न त छोरा नाति धर्म मात्रै साथी स्वर्ग जाने बाटोमा। भगवानको लीला त झिकेकै छैन साथी, संसार भन्दा पनि नसकिने भगवानको जब महिमा थियो। तर समयको पाबन्दीले बिचमै छोड्न पर्यो। नारायण राम हरे छुट्टी बेला भो। ए हजुर हाम्रो माया गर्ने राम्रो। यो हरितालिका बीज भनेको माता पार्वतीले शिवजीलाई पाउनको निम्ति बसेको व्रत बाबु यो कुनै नियुक्ति होइन। यो हामी सनातनीको जब चाहिने मौलिक संस्कृति हो। यसमा तब तर्का नाममा चाहनी र बाह्मानी भएर संस्कृति बिगार्न हुँदैन। नारायण राम हरे सबलाई नमस्कार। राम।
धेरै धन्यवाद। यो हाम्रै गोदावरी नगरपालिका वार्ड नम्बर 13मा युवाहरूले यो नियमित पुस्तान्तरण लोप हुँदै गरेको खैजडी भजनको पुस्तान्तरणलाई पनि अगाडि बढाइराख्नु भएको छ। यो मेयर साहबले पनि देखिराख्नु भएको कुरा हो। र अब म मायाको चुलो।